र सरल विदेशी मुद्रा नीति सहितको भर्चुअल सेज तत्काल लागू गरी स्टार्टअप कल्चरलाई प्रमोट गर्नुपर्छ। एआई र डिजिटल इनोभेसन नेपालका 120 भन्दा बढी भाषाहरू समेट्ने लार्ज ल्याङ्ग्वेज मोडेल LLM निर्माण गरिनुपर्छ। यो केवल प्रविधि होइन, हाम्रो डिजिटल सार्वभौमिकता हो। साथै ब्लक चेनमा आधारित सार्वजनिक खरिद EGP 2.0 लागू गरी नीतिगत भ्रष्टाचारको प्वाल टालिनुपर्छ। सभामुख महोदय, हामी अब ब्रेन ड्रेनको पीडालाई ब्रेन गेन र सर्भिस एक्सपोर्टमा बदल्न सक्छौँ। विगतमा जलविद्युत नेपालको ऊर्जा सम्पन्न बनायो, अब सूचना प्रविधिले नेपाललाई ज्ञान सम्पन्न बनाउन सक्छ। टुरिज्म, कृषि जस्तै सूचना प्रविधिलाई प्राथमिक क्षेत्रमा राखी जिडिपीको कन्ट्रिब्युटरको रूपमा अगाडि सारिनुपर्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र र सरकारको 100 दिने कार्यसूचीमा IT sector, digital governance र इम्प्लोइमेन्ट ट्रान्सपेरेन्सी र इकोनोमिक ग्रोथको आधार बनाइएकोले यसलाई सहयोग गर्नको लागि सम्पूर्ण सरकारी, निजी तथा अन्य विज्ञहरूलाई सहयोगको लागि पनि अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय सदस्य शम्भु प्रसाद ढकाल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, झापा क्षेत्र नम्बर 4 र सम्पूर्ण झापाली मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दै झापाको एउटा समस्या सम्प्रेषण गर्ने अनुमति चाहन्छु। नेपालको सबैभन्दा बढी मकै फल्ने झापा गाउँपालिका, जहाँ 6100 हेक्टर खेतीयोग्य जमिनमध्ये 5200 हेक्टरमा मकै खेती गरिन्छ भने बाह्रदशीमा 4800 हेक्टरमा मकै खेती गरिन्छ। तर दुर्भाग्य फागुनको अन्तिम सातादेखि लगातार आएका हावाहुरी, वर्षा र असिनाले मकै, गहुँ, फापर, तरकारी, केरा र माउरीका घरमा ठुलो नोक्सानी भएको छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार झापा गाउँपालिकामा सबभन्दा बढी 3372 हेक्टरको 40 करोडभन्दा बढीको मकै नोक्सान भएको छ। कन्काई, शिवशताक्षी, भद्रपुर, बिर्तामोड र गौरादह नगरपालिका साथै बाह्रदशी, हल्दीबारी, कचनकवल र कमल गाउँपालिकामा गरी जम्मा 11,700 हेक्टरको 1 अर्ब 40 करोडभन्दा बढीको नोक्सान भएको छ। आंशिक नोक्सानी र घरको क्षति यहाँ समावेश गरेको छैन। 2082 असोजको बाढीबाट एक गेडो धान थन्क्याउन नपाएका किसानले राहतसम्म पाएनन्। मकैले उकास्ला भनेर ऋण गरेर धान किनेर भात खाइरहेका किसानको के हविगत भएको छ? मकै फल्छ, केरा बेचौँला, तरकारी लगाउँला भनेर वर्षभरि किनमेल, औषधि उपचार, स्कुल कलेजको शुल्क सबै ऋणमा चलाउने किसानले अब के गर्छन्? आफू केले पालिन्छन् र गाईबस्तुलाई के को खोले खुवाउँछन्? क्षतिपूर्ति दिन नसके पनि सम्भव छ दिउँ, नभए कमसेकम मल बिउ खेतालाको ज्याला उठ्ने गरी वा परिवारको चुलो जल्ने गरी राहतको व्यवस्था गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। साथै कृषि मन्त्रीलाई क्षतिग्रस्त क्षेत्रमा अवलोकनका निमित्त झापाली जनताको तर्फबाट निम्तो दिन चाहन्छु। भद्रपुरमा 22 बिघा खेतको तरकारी नोक्सान भयो भनेर फोन गरेका खगेन्द्र महतोलाई मैले सोधेँ, यत्रो तरकारी खेती गर्नुहुन्छ, बिमा किन नगर्नु भएको? उहाँले सुनाउनु भयो, नोक्सान हुनेको बालीको बिमा गर्दैन हजुर भनेर जानकारी गराउनु भयो। सरकारलाई मेरो सुझाव के भने यसै सालबाट अनुदान सहितको बाली बिमालाई बाध्यकारी व्यवस्था गरौँ र कृषि उपज क्षति राहत कोषको स्थायी व्यवस्था गरौँ। अन्यथा अब किसानहरू निराश भयो भने युवा पलायनको गतिलाई रोक्नै सकिन्न। युवा पलायन र कृषिप्रतिको व्यवस्थाले 10,31,000 हेक्टर जमिन बाँझो छ भने यो भनेको करिब 171वटा पालिका बराबर हो। खेती गर्ने जनशक्ति नभएपछि सीमापारीबाट मानिसहरू आएर मागे जति मूल्य तिरेर जग्गा भाडामा लिएर खेती गर्छन्। हामीले चलन चल्तीको मूल्यमा जग्गा भाडामा पाउँदैनन्। यो तितो अनुभव मसँग पनि छ। हामीले खेती गरेनौँ, उनीहरू आए गरे त के भयो भन्ने प्रश्न उठ्ला। बालीमा 10 गुणा बढी रासायनिक मल र प्रतिबन्धित विषादी र औषधि हाल्छन्, जसले हावा, पानी, माटो, बाली, मासु र दुध हुँदै मानिसको स्वास्थ्यमा गम्भीर समस्याहरू थपिने निश्चित छ। यसले रोगी नेपालीको सङ्ख्या बढ्दैछ र नेपालको अस्पताल र स्वास्थ्य उपचारमा खर्च बढाइरहेको छ। म आफै बेसार उत्पादक किसान, 50 रुपियाँ केजीमा काँचो बेसार बेच्न कठिन छ। बेसारबाट मसला बाहेक कस्मेटिक र एन्टिबायोटिकसम्म हुन सक्छ र त्यो बजार नेपाल बाहेक अन्त पनि छ भन्ने कुरा अबको राज्यले थाहा नपाउने हो भने हामी कृषिबाट उक्सिन सक्दैनौँ। हरेक कृषि उत्पादनबाट सकिहालेँ।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
उद्योग र बजारको सुनिश्चित गरेर मात्रै रोजगारी बढाउन सकिन्छ, व्यक्ति र राष्ट्रको समृद्धि हासिल हुन सक्छ। तसर्थ मानव स्वास्थ्य र आर्थिक समृद्धि दुवैलाई गम्भीरतापूर्वक लिएर अबको कृषिको सम्बन्धको नीति र कार्यक्रम ल्याउन सरकारलाई अनुरोध गर्दछु। अन्त्यमा गोदाममा युरिया छ, हामीले पाएनौँ भन्ने किसानको गुनासो छ, यसलाई सम्बोधन होस्। चैत 13 को हावाहुरीले ढलेको शिवगञ्जको बिजुलीको पोल लडेर अहिलेसम्म 2 हप्तासम्म उठेको छैन। निदाएको विद्युत प्राधिकरणलाई पानी छेप्नका निमित्त ऊर्जा मन्त्रीलाई अनुरोध गर्दै मेरा कुराहरू समाप्त गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के विषय होला मान्य सदस्य?
सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा नियमावलीको
विषय चाहिँ के हो? के हो
26 अन्तर्गत नियम आपत्ति हो सभामुखज्यू।
नियम आपत्ति? केमा नियम आपत्ति
यो धारा हाम्रो दफा 21 अन्तर्गत अशिष्ट व्यवहार बोलीचालीको सन्दर्भमा।
भन्नुहोस्, म समय दिन्छु। कसको मान्य, कुन मान्यज्यूले के भन्नुभयो, को मान्य सदस्यले के भन्नुभयो, के यहाँको नियम आपत्ति हो? एक मिनटभित्रमा आफ्नो कुरा राखिहाल्नुहोस्।
सम्मान्य सभामुख महोदय, शून्य समयमा बोल्ने क्रममा यहाँ एकजना सत्तापक्षको मान्य सदस्य नाम लिने अनुमति दिनुहुन्छ भने म नाम पनि उल्लेख गर्न चाहन्छु।
त्यो हामी हेर्छौँ, हजुरले आफ्नो विषय राख्नुहोस्।
उहाँले हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्। धन्यवाद।
मान्य सदस्यले उठाउनु भएको विषय ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर भएको सम्बन्धी पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठन भएको मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा देहाय बमोजिम मर्यादा क्रममा हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। नाम, थर, पद, कार्यविभाजन। 1. श्री बालेन्द्र शाह, प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। 2. डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ। 3. श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुदन गुरुङ, मन्त्री, गृह। 6. श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास। 7, श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। 8, श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9, श्री।